चाहिँ यति बेला त्यो बस्तीलाई कटान गरिरहेको अवस्था छ र यहाँका स्थानीयहरूले चन्दा उठाएर यो डोजरलाई प्रयोग गरिरहेको छ र आफै श्रमदानमा उत्रेर यो बस्ती जोगाउनका लागि बाँध निर्माण गरिरहेको छ। यसबिचमा सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के छ भने यहाँका स्थानीयहरूलाई सघाउन वाइसेल उदयपुरले पनि साथ दिइरहेका छन्।
सो हेलो नमस्ते everyone, welcome back to the new episode. अनि आज हाम्रो श्रमदान, आज 10 गते, श्रावणको 10 गते, 3 दिन अस्ति श्रमदान गरेर स्टप गरेर आज हाम्रो बृहत रूपमा यहाँनिर खोलामा बाँध लाउने ड्याङडुङ काटेको छ। यहाँ हामीलाई सरकारले खासै खासै हेरेको जस्तो लागेको छैन, त्यही पनि ठिक छ। अब यो कुराहरू अहिले एकछिनमा हुन्छ, हेरेको छ कि छैन भन्ने कुराहरू धेरै कुरा निक्लिन्छ। अहिले फेरि म बोलेँ भने फेरि के हुन्छ कि चलाक्दिन अपनाउनु पऱ्यो नि त। जेसिबी ल्याएर हाल्न थालिसकेको छ हामीले त्यहाँको पारामा। अब हाम्रो यहाँनिर बाँध बाँधिन्छ झ्याम कि झ्याम, यहाँबाट त्यहीँबाट बाँध्ने कुरा थियो, तर हाम्रो चाहिँ त्यहाँ नगरिकन यहाँबाट सिधा हान्ने कुरा हो। यहाँबाट सिधा ड्याङ त्यहाँनिरसम्म सिधा पुऱ्याउने हामीले त्यसलाई। फाइनल साथीहरू, श्रमदान स्थलमा फेरि पनि म खाना खान गएको थिएँ, अनि खाना खाएर आइसकेँ। हाम्रो श्रमदानदाहरू यहाँबाट आउनुहुन्छ, यहाँबाट यताबाट मेरो बाइक त्यही छ, बाइक देखेपछि यता आउनुहुन्छ भन्ने मलाई लागिरहेछ। श्रमदान स्थलमा मान्छेहरू व्यापक हुनुहुन्छ अहिले।
पुरै यहाँ काम गर्दै हुनुहुन्छ दाइहरू। बाँस उखा के अरे बाँस काट्दै तेरस दाई भ्लग। यहाँ हाम्रो बिक्री डन है, यहाँ बाँसहरू काट्दैछ, हेर्न सक्नुहुन्छ है। यस्तो गर्दैछ, खेल्दैछ, उहाँहरू बिसाउनेहरू बिसाउनु हुँदैछ, केटाहरू पानी ल्याउने काम। प्रवीण दादा चाहिँ अब बन्चरा बोक्दै हिँड्नुहुँदैछ, रुख काट्न आउनुभएको होला। केटाहरू पानी ल्याउने काम, पानी लिएर आइरहेछ, यहाँ बसिराख्नु भएको छ, खेलिराख्नु भएको छ। यता आउनुहुन्छ, डोजरमा काम गर्दै हुनुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, देख्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ तपाईँले। यहाँ सक्नुहुन्छ पुरै मस्ती काम। यहाँ डोजर छ। यहाँ चाहिँ पुरै बेल चालेर के अरे उतोमा बलुवा भर्दै हुनुहुन्छ त्यहाँ।
लु गर्नुपर्छ, गर्नुपर्ने ठाउँ हो तपाईँले सही। यो युवाको तपाईँहरूको यहीँकै युवा समूह चाहिँ यहीँकै हो। धेरै राम्रो।
स्वागत छ हाम्रो गाउँमा आइदिनु।
ल ल भान्जा, ल लु भाइ, ल तपाईँको नम्बर दिनु त मलाई। सुरेन साम्पाङ भने हाम्रो इजोरकै दाजु है क्या?
हजुर।
कति 97 67 39।
जोर हुन्छ हुन्छ, फोकस खतरा छ। हेर्न सक्नुहुन्छ काम गर्ने यहाँ कति धेरै मान्छेहरू हुन्छ।
जे लेखेको त्यही हुन्छ होइन?
बिक्की, ओ बिक्की, ओ यहाँ आउँदा यो मोबाइल उठाउ न, आउन यहाँ भिडियो गरिदेऊ न। यहाँ पानीमा चाहिँ नझरे अरे, यहाँ मात्र होइन अरूतिर पनि चलाउन।
यहाँ भिडियो गरिदिइराख।
उहाँकै त मोबाइल हो।
ए तिमी अहिले त्यहाँ जानु 3 बजे बस पार्क जानु, त्यहाँ हुलास चौधरी।
गाह्रो छ बिक्कीलाई, गाह्रो छ, गाह्रो छ नि।
हो गाह्रो छ है, गाह्रो छ। भिडियो त
काम चाहिँ पुरो ओखा चलिरहेको छ नि। दाइहरू चाहिँ बाँस काट्न जानुभएको हो। सबै यहाँ काम गर्ने मात्रै हुनुहुन्छ। भिडियो त सबैको हातमा मात्रै भिडियो हुन्छ त हौ। हेर्न सक्नुहुन्छ मान्छे झर्ने कि मुनि
आइज न उता।
यता यता त्यहाँ मैले देखाइसकेको हेर्न सक्नुहुन्छ। फेरि तपाईँलाई म यहीँबाट देखाइदिन्छु। मैले देखाइदिन्छु। मोबाइल भेट्नुभयो? होम त राम्रो छ यहाँ। भिडियो होइन यो भ्लग हो, भ्लग विथ साम्पाङ सरजीको भ्लग हो, सुरेन्द्र साम्पाङ राई। मैं तो गया। हेर्न सक्नुहुन्छ यहाँ रमाइलो काम हुँदैछ।
केटाकेटीहरूको गरेर सकेर आएको। यहाँ म कस्तो राम्रो क्यामेराम्यान बनिरहेको छु, झन् तपाईँहरू पुरै भाइरल हुनुहुन्छ भनेर।
हाम्रो बोरा सकिएको अवस्था छ अहिले। हामीले 1000 बोरा सकाइसकेको छौँ। बाजे स्वागत हजुर, हाम्रो गाउँमा स्वागत छ, श्रमदानमा आइदिनु हो, धेरै धेरै धन्यवाद। हाम्रो टोलीहरू सबैजना बसिराख्नु भएको छ। नमस्कार सधैँ सबैजनालाई। ल ल म भन्छु, स्वागत छ सम्पूर्णलाई मेरो भिडियोमा पनि, मेरो गाउँमा पनि। अघि मैले स्वागत गरेँ मेरो भिडियोमा। श्रमदान अभियान अब व्यापक रूपमा श्रमदान कार्यक्रम चलिरहेछ। हाम्रो टोलवासीहरू त्यतातिर हुनुहुन्छ। गर्मी भयो के गर्नु है, तर हावा चलिरहेछ, खुसीको कुरा यही छ। ट्याक्क पारेर यसरी बाँध लगाइदिएछ है हामीले, ट्याक्क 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 ट्याक्क। धेरै धेरै खुसी छु, यति खुसी छु कि 4000 बोराको लागि हामीले गाडी पठाइसकेको छौँ आमबासी। अब गाडीले 2-1 घन्टा नभए 2 घन्टाभित्रमा लिएर पठाउँछ। म पनि सामेल हुन्छ। ल सबैजनाले मै खाँदैछ। ल ल धन्यवाद धन्यवाद। श्रमदाताहरू टन्न हुनुहुन्छ है। लैदेऊ चाल त, पावर ब्याङ्क चाहिँ झिक्दै यहाँबाट, यो मेरो गोजीमा हाल। ल हिँड्नु उतातिर हिँड। यो ब्याग साइड लगाएर राख्दै ब्याग। डुङ्गा खतरनाक लागिरहेछ। उता उता खानु बाँकी छ कि वहीँ लगिदिनु त, वहीँ लगिदिनु, लिएर जानु, वहीँ लिएर जानु, आउनु लिएर। एउटा बाँस फुटा है, त्यसले त्यसको तास नतास ल आँखा है, काँडैसँग हान्दै त्यो।
त्यो काँडा नि नतासेर कहाँ फुटिन्छ?
फुट्छ, फुटा न, तरिका हुनुपर्छ त, नाटक गर्छु म त।
सकिन्छ हौ दाइ।
ट्राई गर्न, फुट्छ, ट्राई गर्न। त्यही त नफुटाइहाल्नुपर्छ, ढिलो हुन्छ तर केही छैन, तैँले तेरो पाउँछस् के, चिन्ता नगर, तर फुटाउले फुटा है। ल ल, तर 4 बजी अहिले म छिटै छुटिदिन्छु, छिटो गर। कति खुसी छु भने नि म कुरै नगरौँ, व्यक्त गर्न नसक्ने अनगिन्ती खुसीहरू, असीमित, सीमा नै छैन। के भयो भन्नु नाना? अँ अब बाँड्नु बाँड्नु, केटाहरू आउँदैछ, सुरु गरिहालेँ मैले नि।
सबलाई खानु भन न।
ल्याउँदैछ नि त, ऊ बाँड्दैछ।
हेलो सल्टिनी, नमस्कार। भुइँसरी सेवाहरू।
अँ ल्याइसकेको। भर्नु त यहाँ, भर्नु दिनु न नानालाई, भर्नु भरि भर्नु नाना, भरि भर्नु। मैले होइन छिटो गर्नु ल्याएको त्यही भएर।
हाम्रा आदरणीय नेत्री
विनय दाई धन्यवाद, विनय दाई धन्यवाद।
र सम्पूर्ण यहाँ हाम्रा चाहिँ पार्टीका पदाधिकारीहरू, हाम्रो पार्टी कमिटीका पार्टी सदस्यज्यूहरू, श्रमदानमा खट्नुहुने हाम्रा एक नम्बर वडावासी सम्पूर्ण आदरणीय दिदीबहिनी दाजुभाइ सम्पूर्णमा मेरो प्रदेश सभाको तर्फबाट
धन्यवाद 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 सम्पूर्णलाई धन्यवाद दाइ, धन्यवाद धन्यवाद मेरो भिडियोको मार्फत धन्यवाद। ताली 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 ताली।
हामी आज जसरी श्रमदानमा खटिरहेको छौँ, हाम्रो यो अनौपचारिक कार्य।
हामीले खाजा चाहिँ सब्जी सब्जी सब्जी।
ड्राइभरले खाएन अन्त।
कस्तो अवस्थामा बोलाइछ हौ।
कस्तो दामी आएको रहेछ। ओहो, क्यामेरा राम्रो रहेछ नि त भनेको। क्यामेरा चाहिँ म लाइक दिन्छु, लाइक।
ढुङ्गा अनिवार्य चाहियो। यो कुरामा चाहिँ मैले के गर्छु भने म एउटा वडाको यो जनप्रतिनिधि हिसाबले यो ठाउँलाई चाहिँ अहिले कोड गरेको हुनाले यो बाटो हाम्रो जुन छ अहिले यो क्षतिग्रस्त अझै पनि विनाशकारी आउन बाँकी छ। त्यसले गर्दाखेरि हामी पहिला नै यसलाई रोकथाम गर्छौँ र अहिले रोकथाम गरेको अवस्थाले गर्दाखेरि म धन्यवाद व्यक्त गर्छु। भोलिको दिनमा चाहिँ यसलाई चाहिने खर्चहरू यो अप्रुभ हुन्छ, यसले सम्भव छैन, तर पनि वडाको हुन्छ कहाँबाट हुन्छ हामीले यसलाई खर्च चाहिँ आर्थिक चाहिँ जुटाउँछौँ र दिन्छौँ भन्ने कुरा चाहिँ म प्रतिबद्धता व्यक्त गर्छु। यही म भन्न चाहन्छु।
ल धन्यवाद, यति भन्नुभयो, मैले सुन्न चाहेको थिएँ। अब आउनु बोरा बोकाउनु तपाईँलाई।
जनसमुदायमा
भिडियो गर्नु है,
होइन डराउनु हुँदो रहेछ त।
जुरुक्कै जुरुक्कै।
ल ल ल ल ल, त्रियुगा नगरपालिका 1 नम्बर वडाका हाम्रा वडा प्रतिनिधि अध्यक्षज्यू श्री मनोज कुमार चौधरीज्यू र हाम्रा अभिकर्ता भनौँ हाम्रो सुरेन्द्र साम्बाङज्यू यहाँनिर चाहिँ भटाभटी बोरा लगाउने कार्य भइरहेको छ। जोड लगाएकै।
नाच्नु।
पनि अब भयो उनकै, मनमुटु माया पनि अब भयो उनकै।
हो बिना दाइ नाच्नु न। 7:30 बज्यो, 7:30।